ल अब चाहिँ हामी हिजो बाँकी रहेको क्वेसन गर्छौँ है त। जस्तै हिजो एउटा क्वेसन के भएको थियो भन्दा तपाईँको त्यो एफको भ्यालु निकाल्ने थियो क्या सुरुमा क्वेसन, डायमिटर दिँदाखेरि पार्टिकलको। यसमा हेर्नु है त, हो यो क्वेसनमा हेर्नु है त, जस्तै यो 1 mm यहाँ छ, 1 mm भयो भने चाहिँ 1.76 चाहिँ आउँछ है। यहाँ मैले हिजो 2 mm भनेको थिएँ भन्न चाहिँ तपाईँको खासमा सोधेको क्वेसन चाहिँ 2 mm दिएर सोधेको थियो क्या, यहाँ टाइप गर्दा 1 mm भएछ, D equal to 2 mm दिएको थियो। त्यो राख्नुभयो भने चाहिँ तपाईँको 1.76 root over 2 गर्दै गर्दा कति 2.5तिर आउँछ है त। अनि 2.5 थियो क्या फाइनलमा एक्जाममा चाहिँ, यहाँ चाहिँ तपाईँको 1 भयो, फर्मुला लाउनु भने मिलिहाल्छ है। यसमा अलिकति भन्दा मिस्टेक भएको थियो, यो कुरो मैले सच्याइदिइहालेँ। ल हामी कति 45 46बाट है त, 44 45। ल यो केसमा पनि हेर्नु त 45को मैले अलिकति भन्ने, यसमा तपाईँको के सोधेको छ, which one of the following method of tunneling is use in hard rock भन्छ। हार्ड रकमा यो हो है त, हार्ड रकमा। त्यसपछि फोर पोलिङ मेथड भन्यो भने यो चाहिँ सफ्ट सोइलमा है त, सफ्ट सोइलमा। अनि निडल बिम मेथड भन्यो भने चाहिँ सफ्ट रकमा, सफ्ट रक है। यो पनि विचार गर्नु सोध्छ। त्यसपछि अब 46देखि स्टार्ट गरौँ है त। If a circular sewer is partially full and depth is increase then यसको के होला एन्सर भन्नु त, यो धेरैजना झुकिनु भएको क्वेसन हो है त। अनम्युट गरेर बोल्नु त कोही, के होला एन्सर? पेरिमिटर कसरी हो थाहा छ? एक्सप्लेन गर्नुपर्छ पर्दैन मैले? भेलोसिटी डिस्चार्ज हुन सक्छ कि सक्दैन? किन भएन भेलोसिटी र डिस्चार्ज? एनी आइडिया?
Sir, partially full छ।
होइन, पार्सियल फुलमा तपाईँको डिस्चार्ज र भेलोसिटी पनि बढ्न सक्छ नि त। वेटेड पेरिमिटर नै एन्सर किन छ मैले त्यो सोधेको तपाईँलाई। तपाईँले यो क्वेसन अगाडि देख्नु भएको थिएन भने त पेरिमिटर लाउनुहुन्थ्यो त, लाउनुहुन्थेन नि। तपाईँले पहिला कतै देखिसक्नु भयो होला, त्यही भएर पो मिलाउनु भयो अहिले है। यसमा तपाईँको मैले एक्सप्लेन गरिदिनु पर्छ भने म गर्छु है त, पर्छ कि पर्दैन? हेर्नु त हाम्रो टोटल पर्छ। ल है त, हेर्नु है त, हाम्रो यो डायमिटर रेडियस बराबर भनेको डी बाई टू हुन्छ। यो पार्सियली फुल मैले अहिले एउटा सिवेयर माने भने तपाईँको यो सानो एङ्गलमा मैले ठिटा बाई टू है त, टोटललाई ठिटा माने, हाफ हाफ गर्दा ठिटा बाई टू हुन्छ। तपाईँको डेप्थ त, वाटरको डेप्थ त यति मात्रै हुन्छ। हेर्नु त यो डेप्थलाई मैले स्मल डी माने भने हाम्रो स्मल डी बराबर कति आउँछ यसमा? स्मल डी भनेको त तपाईँको यो टोटल रेडियस भनेको डी बाई टू माइनस यसको यतापट्टि भनेको कस कम्पोनेन्ट हो, यो रेडियसको कस कम्पोनेन्ट यता छ भने चाहिँ यति घटाइदिनु भने यति बाँकी आउँछ। भनेको हाम्रो के छ, डी बाई टूको चाहिँ कस ठिटा बाई टू भन्ने कम्पोनेन्ट ए डी है त, घटायो भने आउँछ। भने चाहिँ हेर्नु त डी भनेको त हाम्रो के छ, D by two 1 minus cos theta by two आउँछ। अब तपाईँको यो डीलाई यता राखेर त्यो रेसियोको टर्ममा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के भयो, डेप्थ आयो। त्यस्तै पेरिमिटरको के हुन्छ हेर्नु त, पेरिमिटरको हेर्ने हो भने त टोटल पेरिमिटर चाहिँ हाम्रो पाई डी भन्ने पेरिमिटर हुन्थ्यो 360 डिग्रीमा, भनेपछि ठिटा डिग्रीमा कति हुन्छ, pi D by 360 into theta. यो चाहिँ के हो हाम्रो पेरिमिटर हो। अनि त्यस्तै पेरिमिटर पछि अर्को हाम्रो हाइड्रोलिक अब एरिया है त, जस्तै यसको एरिया कति हुन्छ त, यसको एरिया निकाल्नलाई त तपाईँको टोटल एरिया भनेको pi D square by 4 हुन्छ। 360 डिग्रीमा यति हुन्थ्यो, हामीलाई ठिटा डिग्रीमा चाहिएको छ। पहिला यति कम्पोनेन्टको निकालौँ है त, यो त आर्कको यतिको निकाल्दा डिभाइड बाई 360 गऱ्यो भने 1 डिग्रीको आयो, इन्टु ठिटा गर्ने बित्तिकै यतिको टोटल आयो। हामीलाई यो दुईवटा ट्रायङ्गलको घटाउनुपर्छ। ट्रायङ्गलको चाहिँ के छ, यो हाइट र यो बेस कति छ त भन्दा हाफ बेस इन्टु हाइट हो। बेस भनेको तपाईँको D by two cos theta र D by two sine theta छ है त। अनि चाहिँ घटाउनु पर्यो, डी बाई टूको square cos theta by two र साइन ठिटा बाई टू आउँछ। हेर्नु त यो चाहिँ एरिया है त, यो स्मल एरिया भयो। त्यसपछि हाम्रो डिस्चार्ज भेलोसिटी र डिस्चार्ज त निकाल्न सक्नुहुन्छ। अब त 1 by N आरको पावर 2/3 एसको पावर 1/2। क्यू भनेको फेरि के थियो? ए इन्टु भी। हेर्नु त यसमा तपाईँको यो एरिया छ नि, एरिया चाहिँ तपाईँको बढ्दै जाने के अरे डाइरेक्टली प्रोपोर्सनल मात्र छैन क्या, इन्भर्सली प्रोपोर्सनल पनि हुन्छ यो भेलोसिटीको इन टर्म्समा हेर्नु पर्दा। यो आर भनेको त हाम्रो के हो? ए बाई पी हो। ए बाई पी राख्दै गर्दा यो ए र पीलाई तपाईँले रेसियोमा राख्नुभयो भने तपाईँको डेरिभेटिभ गर्दा भेलोसिटीको लागि म्याक्सिमम कतिमा आउँछ? भेलोसिटी र डिस्चार्जको लागि दुईवटा फरक फरक एङ्गल आउँछ है। जस्तो तपाईँको 100 कति 54 डिग्री यस्तै आउँछ जस्तो लाग्छ है मलाई, यो चाहिँ एकचोटि कन्फर्म गर्नु, 127 डिग्रीतिर 28 27तिर यस्तैतिर आउँछ। यो दुइटालाई यो चाहिँ भेलोसिटी अथवा डिस्चार्ज केही होला है, यो एउटा भेलोसिटीको हो एउटा डिस्चार्जको हो, डेरिभेटिभ गर्दा यो भ्यालु आउँछ। भनेको तपाईँको त्यो पोइन्टसम्ममा चाहिँ के छ, यो ठिटा त्यति हुँदै गर्दासम्ममा चाहिँ हाम्रो डिस्चार्ज चाहिँ बढ्दै बढ्दै जाँदो रहेछ। त्योभन्दा बढी भयो डेप्थ हो भने चाहिँ डिस्चार्ज घट्दै जान्छ है त। यो कन्डिसन भनेको यो कन्डिसनबाट तपाईँको यो भेलोसिटी तपाईँको यहाँ पुगेपछि पिक हुन्छ र घट्न थाल्छ, डिस्चार्ज फेरि यो एङ्गलमा पुगेपछि पिक हुन्छ र घट्न थाल्छ। तर यो पेरिमिटर चाहिँ जहिल्यै ठिटासँग डाइरेक्टली प्रोपोर्सनल छ क्या, हाम्रो अलवेज बढ्दै जान्छ। यो ठिटा बढ्दै जाँदा, ठिटा बढ्दै जानु भनेको हाम्रो यो डेप्थ पनि बढ्दै जानु हो। त्यही भएर हाम्रो के छ, सर्कुलर सेपमा पार्सियली फुल हुँदा डेप्थ इन्क्रिज हुँदै जानु भनेको त के छ, जानु हो, ठिटा बढ्दै जानु भनेको पेरिमिटर बढ्दै जानु है त। त्यही भएर वेटेड पेरिमिटर इन्क्रिजेज हुन्छ के। यो भेलोसिटी र डिस्चार्ज चाहिँ के छ, कुनै एउटा पोइन्टसम्म बढ्छ त्यसपछि घट्न थाल्छ। भेलोसिटी पनि त्यही हो, कुनै एउटा पोइन्टसम्म बढ्छ र घट्न थाल्छ। पिक कतिमा हुन्छ त्यो याद गर्नु है, त्यो पनि सोधेको छ। अब जस्तै यसमा pothole maintenance in case of bituminous road भनेर रहेछ। हेर्नु त यो पट होल मेन्टेनेन्स बिटुमिनसमा कुन हो थाहा छ तपाईँलाई? बिटुमिनस र अर्को अर्दन छ है त, अर्दन अथवा ग्राभेल रोड। बिटुमिनस भएमा चाहिँ तपाईँको अलिकति फ्रिक्वेन्टली हामीले यो मेन्टेन गरिराख्नु पर्दैन भन्ने हिसाबले चाहिँ हाम्रो यसमा चाहिँ रिकरेन्ट हुन्छ। रिकरेन्ट भनेको तपाईँको फेरि 6 महिनादेखि 2 वर्ष है त, 6 मन्थदेखि 2 इयर है त नर्मली टाइम पिरियड। यो दिएर पनि सोधिरहेको हुन्छ है तपाईँलाई क्वेसन, 6 मन्थदेखि 2 इयरमा गरिने मेन्टेनेन्सलाई के भनिन्छ भनेर, त्यो भनेको रिकरेन्ट भनेको हाम्रो यसमा बिटुमिनसको लागि रिकरेन्ट हुने भयो। यदि तपाईँलाई in case of earthen or gravel भनेको यसमा त फ्रिक्वेन्टली अलि रिपेयर गरिराख्नुपर्छ नि त, बिग्रिरहेको छ, त्यही भएर यो चाहिँ के हुन्छ, रुटिन मेन्टेनेन्समा पर्छ है त अर्दन रोडको चाहिँ। त्यस्तै पेरियोडिक मेन्टेनेन्स भनेको कस्तो हो, 5 इयर्सदेखि लिएर यो टाइम पिरियडमा हेर्ने भने 7 इयर्स यो पिरियडमा गर्नेलाई हामीले पिरियडिक मेन्टेनेन्स भन्छौँ। जस्तै ओभरलेको कामहरू चाहिँ यसमा पर्ने भयो। अब अर्को एउटा के छ, स्पेसल। स्पेसल भन्नु र इमर्जेन्सी मेन्टेनेन्स भन्नु एउटै है त। इमर्जेन्सी मेन्टेनेन्स तपाईँको यो चाहिँ के छ, कुनै इमर्जेन्सीको केसमा अथवा स्पेसल केहीको लागि गर्नु पऱ्यो भने गरिन्छ है। यसको लागि चाहिँ टाइम छैन, तपाईँको टाइम दिएको छ। रुटिन भनेको त लगभग डेली हो अथवा अलिक फ्रिक्वेन्टली गरिन्छ। रिकरेन्ट भनेको 6 महिनादेखि 2 वर्षभित्र र 5 वर्षदेखि 7 वर्षभित्र यो टाइम दिएर पनि क्वेसन सोध्ने गरेको भेटिन्छ। Which of the following is most effective weir भनेर रहेछ। यसमा के होला भन्नु त ल। यो वेयरको केसमा चाहिँ तपाईँको यो प्याराबोलिक वेयर भनेको चाहिँ यस्तो सेपको हुन्छ होइन। यो वेयर बनायो भने चाहिँ तपाईँको वाटर फ्लो त के हुन्छ, यसमा टच भएर हुन्छ नि त। वाटर डाउन स्ट्रिममा जाँदै गर्दा यहाँ टच भएर जान्छ यो सर्फेसमा। यो टच भएर जाँदै गर्दाखेरि यसमा चाहिँ फ्रिक्सन लस हुन्छ के, फ्रिक्सन लस हुन्छ। अनि यहाँनिर एक्सेसिभ इनर्जी चाहिँ के हुन्छ, डिसिपेटेड हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले इफिसियन्ट वेयर भनेर भन्छ है त प्याराबोलिकलाई। अब यो स्लोपिङको भन्दा अलिकति डिस्टेन्स पनि बढी हुन्छ, लस पनि बढी हुन्छ। त्यही भएर यो भर्टिकल ड्रपमा त तपाईँको लस पनि हुने भएन, फेरि यसले इरोड पनि गर्न सक्यो डाउन स्ट्रिममा। भनेको सबभन्दा इफिसियन्ट चाहिँ प्याराबोलिक, किन भन्दा इनर्जी लस चाहिँ हुन्छ है त यसमा फ्रिक्सनको कारणले गर्दा अरूको कम्पेरिजनमा। What is dead storage of storage reservoir भनेको छ। तपाईँको हेर्नु त रिजर्भयरमा हेर्नुभयो भने जस्तै मैले एउटा ड्याम बनाएँ भने डेड स्टोरेज भनेको के हो, जस्तै कुनै पनि एउटा सर्फेसले, जस्तै यहाँनिर तपाईँले पेन स्टक यसरी राख्नु भएको रहेछ भने तपाईँको यहाँभन्दा तलको पानी त युज हुन्छ त हुँदैन नि त। यहाँसम्म मिनिमम पुल मेन्टेन गर्नुपर्छ तपाईँले। यता यो चाहिँ डेड स्टोरेज है, डिएस लेखिदियो भने योभन्दा माथिको चाहिँ युजफुल स्टोरेज हुन्छ। यो भनेको के छ? बेड लेभल र मिनिमम पुल लेभलको बिचको डिफ्रेन्समा चाहिँ के हुन्छ? डेड स्टोरेज लाइज गर्छ है त। अब हेर्नु त अप्सनमा के छ? Level between bed level and full reservoir level, यो त टपसम्मै भने, यो त हो त, यो त होइन हाम्रो। Level between bed level and minimum pool level, हेर्नु त मिनिमम पुल लेभल भनेको कम्तीमा पनि यतिसम्म चाहिँ हामीले सबमर्ज गरेर राख्नुपर्छ। योभन्दा तल गयो भने त यता पेनिस्ट्याकमा हावा छिर्छ नि त, त्यो छिर्न दिनु भएन। त्यही भएर हाम्रो मिनिमम पुल लेभल र यसको चाहिँ के हो त? एन्सर चाहिँ हो। अब अरू पनि अप्सन पढ्दा के छ? Level between bed level and max water level, यो पनि होइन। त्यसपछि level between minimum pool level and full reservoir level, यो माथिको हो त, योभन्दा माथि त हुँदै होइन है त। माथिको झन् युजफुल स्टोरेजमा चाहिँ पर्छ है त यो चाहिँ। Under what strata the tile drainage should not be place? Tile drainage भनेको कस्तो हो? सब सर्फेस ड्रेनेज हो। यदि तपाईँको सोइल यदि यस्तो ग्राउन्ड लेभल रहेछ भने तपाईँले वाटर टेबललाई चाहिँ डाउन गर्नलाई अन्डरग्राउन्ड चाहिँ ड्रेनेज इन्स्टल गर्नुभयो भने त्यसलाई हामीले टाइल ड्रेनेज भन्छौँ। अब यो चाहिँ कस्तो केसमा प्रोभाइड गर्नु हुँदैन भनेर सोधेको छ तपाईँलाई। कस्तो केसमा हो त? हेर्नु त, यो सोइल तपाईँको पर्भियस छ भने यहाँबाट मजाले पानी छिर्छ र यसले कलेक्ट गर्छ, त्यसपछि हामीले ड्रेन गर्न सकिन्छ। तर यो जुन माटो नै इम्पर्मिएबल टाइपको भनेको पर्मिएबिलिटी थोरै भएको खालको सोइल रहेछ भने त यसमा पानी छिर्न सक्छ त? यतातिरको यसमा जान सक्दैन नि त, फ्लो हुनै सक्दैन भने चाहिँ त्यस्तोमा चाहिँ हामीले के हुन्छ राख्दैनौँ, त्यसले कामै गर्दैन, किन राख्ने त काम नगर्ने ठाउँमा, होइन? यहाँ हेर्नु त के छ? इन स्यालो डेप्थ भनेको छ। यो स्यालो डेप्थ भन्ने त के हो? यो मेन रिजन भएन। मोर पर्भियस स्टाटा, हेर्नु त, मोर पर्भियस स्टाटा छ भने त यसले मजाले कलेक्ट गर्न सक्छ नि त वाटर वरिपरिबाट, भनेपछि त्यसमा त राखिन्छ। अब should not भनेको छ भने चाहिँ लेस पर्भियस स्टाटा। अब यस्तैमा क्ले सोइल अथवा लो पर्मिएबिलिटी सोइल त्यस्तो पनि भनेर भन्न सक्यो है त। त्यो कुरो बुझ्नु भएको छ भने मिलाइहाल्नुहुन्छ है। अब यहाँ लास्टमा पर्भियस स्टाटा दिएर रहेछ, यो पनि हुने भएन। अर्को छ population forecasting for water supply for large and old town भनेर रहेछ है। ठुलो र के छ पुरानो सहरको लागि चाहिँ हाम्रो कुन मेथड हो त? अर्थमेटिक इन्क्रिज मेथड हो। तर young new town भन्यो भने चाहिँ टाउन होइन, इन्क्रिजिङ टाउन भन्यो भने चाहिँ तपाईँको यो चाहिँ जोमेट्रिकमा जानु पऱ्यो है त। क्वेसन चाहिँ यो मात्र भेटिया छ क्यारे, यो पनि थाहा हुनु पऱ्यो। यङ टाउन भनेर भर्खरै डेभलप हुँदै गरेको टाउनहरू छन् भने चाहिँ त्यसको लागि चाहिँ जोमेट्रिक, यदि पुरानो सहरहरू छ भने चाहिँ त्यसको लागि चाहिँ अर्थमेटिक युज गर्छौँ है। Such bacteria that grow more at high temperature भनेको तपाईँको 40 डिग्रीदेखि 70 डिग्रीसम्म ग्रो हुने के अरे ब्याक्टेरियालाई के भनिन्छ भनेर भनेको छ। तपाईँको यो 40देखि 70 भनेको चाहिँ थर्मोफिलिक है त। 40 डिग्रीदेखि 70 डिग्रीसम्म इफिसियन्टली ग्रो गर्ने भनौँ न होइन। मोर एट हाई टेम्परेचर भनेको यो टेम्परेचरमा चाहिँ मजाले काम गर्ने ब्याक्टेरिया चाहिँ थर्मोफिलिक हो। 70भन्दा माथि भयो भने चाहिँ फेरि तपाईँको हाइपर है, अगाडि हाइपर शब्द आएको छ, 70 डिग्रीभन्दा माथि भयो भने हाइपो थर्मोफिलिक। त्यसपछि मेसोफिलिक भनेको चाहिँ कोल्ड टेम्परेचरमा है त, कोल्ड टेम्परेचरमा कोल्ड भनेर आयो भने मेसोफिलिक के अरे साइक्रोफिलिक र मेसोफिलिक भनेको चाहिँ तपाईँको 40देखि 70 थियो भने यो चाहिँ 20देखि 40 है त, 40 अथवा 45 पनि भेटिन्छ, 40 डिग्री अथवा 45 डिग्रीतिर यो रेन्ज आयो भने चाहिँ यो हाम्रो चाहिँ नर्मल रुम टेम्परेचरभित्र पर्छ नि त, त्यो भनेको मेसोफिलिक है। त्यस्तो ब्याक्टेरिया चाहिँ एकदमै हाई टेम्परेचर भने हाइपर भयो, 40देखि 70 छ थर्मो भयो, कोल्ड भन्यो भने यो वाला भयो है त। Which one among the following is the correct order of step taken during the process of EIA भनेको छ है त, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। तपाईँको यो EIA को त यस्तै यस्तै क्वेसन सोधेको छ है। EIA भनेको के हो अनि स्टेप भनेको के हो, तलका मध्ये कुन चाहिँ EIA मा पर्दैन, यस्तो सजिलो सजिलो क्वेसन सोधेको छ। यो पनि तपाईँले मिलाउनुहुन्छ है, EIA को बारेमा थोरै पढ्नु भएको छ भने। अब सुरुमा हेर्नु त, फर्स्टमा स्कोपिङ गर्छ। स्कोपिङ भनेको कुन टाइपको EIA गर्ने भनेर, जस्तै BES, IE र EI। Scoping होइन साथी, स्क्रिनिङ, स्क्रिनिङ है त भनेको। स्क्रिनिङ भनेको चाहिँ EIA गर्ने कि BES गर्ने कि IE गर्ने, स्क्रिनिङ भयो। त्यसपछि स्कोपिङ गर्छौँ हामीले। स्कोपिङ भनेको हामीले के के कुरा चाहिँ स्टडी गर्छौँ त, त्यो भनेको चाहिँ स्कोपिङमा पऱ्यो भनेको स्क्रिनिङ, त्यसपछि स्कोपिङ, त्यसपछि एक्चुअल स्टडीको स्टेप यहाँ हुने भयो। त्यसपछि हामीले पब्लिक हियरिङ गर्नुपर्छ है इआइएमा। अनि which of the following is compulsory for EIA भन्यो भने त्यसमा पब्लिक हियरिङ चाहिँ इआइएमा कम्पलसरी हो है त, पब्लिक हियरिङ गर्नै पर्छ। त्यसपछिको स्टेप भनेको के हो त? इस्यु अफ इन्भाइरोमेन्टल क्लियरेन्स भनेको त्यसपछिको लास्ट स्टेप चाहिँ यो हुने भयो भनेको यो हुन्छ है त एन्सर चाहिँ। हेर्नु त, यो त यतिकै पनि मिलाउन सक्नुहुन्छ है। अब design canal discharge is based on भनेको छ, यसको के होला हेर्नु त ल। अब इम्पिरिकल रिलेसन त पक्कै होइन यो त। Max crop water requirement, maximum irrigation water requirement, maximum Q of river. Maximum Q of river हुने रिभरमा कति छ पानी त्यसले हाम्रो डिसाइड गर्ने हो त क्यानलको डिस्चार्ज, त्यो पनि होइन। अब म्याक्सिमम इरिगेसन वाटर रिक्वायरमेन्ट र म्याक्सिमम क्रप वाटर रिक्वायरमेन्ट है, यो दुइटामा तपाईँहरू झुकिन सक्ने हो। झुकिँदा अब क्रप वाटर रिक्वायरमेन्ट भनेको क्रपलाई कति चाहिन्छ भन्ने हो, त्योबाट हामीले रेनफल घटायौँ भने चाहिँ जस्तै रेनफलबाट पनि केही न केही पानी त पाउँछ नि त क्रपले, भनेको रेनफलबाट पाएको पानी घटाएर बाँकी रहेको पानी चाहिँ हामीले इरिगेसनबाट सप्लाई गर्ने हो नि त। त्यही भएर यो चाहिँ हाम्रो के हुन्छ, म्याक्सिमम इरिगेसन वाटर रिक्वायरमेन्ट चाहिँ एन्सर हुन्छ है। हेर्नु त, क्रप वाटर रिक्वायरमेन्टमा रेनफल घटायौँ भने यो आउँछ है त irrigation water requirement. The maximum permissible eccentricity of the retaining wall of width B to avoid failure in tension भनेको छ। यो त हिजै आएकै क्वेसन भयो होइन त। रेक्टेङ्गुलरको केसमा नो टेन्सनको के हुन्थ्यो, यो त तपाईँको इसेन्ट्रिसिटी के भनेको छ, विथ मात्रै दिएको छ है त। रिटेनिङ वाल भनेपछि हाम्रो रेक्टेङ्गल हुने भयो। रिटेनिङ वाल मान्ने हो भने जस्तै बी विथ मात्र मैले माने भने नो टेन्सनको केस के हो त, मिडल थर्ड रुल भनेको B by three, B by three, B by three. Middle थर्डमा चाहिँ तपाईँको लोड लाग्न पाउँछ भनेपछि इसेन्ट्रिसिटी त बिचदेखि नाप्नु पऱ्यो भने चाहिँ इसेन्ट्रिसिटी के हुन्छ, यसको पनि हाफ हुन्छ भने चाहिँ बी बाई सिक्स हुन्छ है त। इसेन्ट्रिसिटी चाहिँ भनेको इसेन्ट्रिसिटी बी बाई सिक्सभन्दा बढी हो भने चाहिँ त्यसमा टेन्सन डेभलप हुन्छ है त, त्योभन्दा कम हुँदासम्म हुँदैन। भनेको म्याक्सिमम् पर्मिसिबल कति रहेछ त, बी बाई सिक्स रहेछ। सर्कुलरको केसमा के हुन्थ्यो, हिजै भनिसकेको छु है त मैले त्यो। Which intersection has no conflict भनेको छ, भएका मध्येमा सबभन्दा कम कन्फ्लिक्ट हुने अथवा कन्फ्लिक्टै नहुने चाहिँ हो है। यसमा केही न केही हामीले मिनिमाइज गर्दै जान्छौँ होइन। तपाईँको यस्तो क्रस कन्फ्लिक्टहरूलाई चाहिँ वेभिङमा, यस्तै चाहिँ क्रस हुने थियो भने यसलाई यसरी वेभिङमा चेन्ज हान्दै लान्छौँ। तर यो क्लोभर लिफ भन्नेमा चाहिँ यो यसमा चाहिँ सबै चाहिँ इलिमिनेट भइसकेको हुन्छ क्या कन्फ्लिक्ट चाहिँ। चाहिँ के हो, क्लोभर लिफ चाहिँ यसको एन्सर हुन्छ है। यो त हेर्नु त, यो हरेक अहिले चौथोचोटि हो नि होइन हाम्रो, यो हरेकचोटि सोधेको क्वेसन छ क्या, यो तपाईँहरूलाई थाहै पनि छ होला एन्सर। यो चाहिँ यसको एन्सर है त। जस्तै के भनेको छ, एम वान र एम टू चाहिँ number of two individual truss भनेको छ, भनेको दुईवटा ट्रसमा एउटामा एम वान रहेछ, अर्कोमा एम टूवटा मेम्बर रहेछ। अनि त्यसपछि अर्को के रहेछ, कम्बाइन्ड ट्रसको लागि चाहिँ डिटर्मिनेन्ट चाहिँ कुन बेला हुन्छ भने चाहिँ नम्बर अफ मेम्बर चाहिँ यति भएको बेला चाहिँ डिटर्मिनेन्ट हुन्छ। किन भन्दा हाम्रो टोटल नम्बर अफ मेम्बर यति भयो भने त हाम्रो हेर्नु त M minus M plus R भनेको अननोन भयो, माइनस इक्वेसन भनेको त इन्डिटर्मिनेन्सी हो, भनेको यो त जिरो आउनु पर्यो। यो जिरो आउनलाई हेर्नु त रियाक्सन भनेको त हाम्रो कतिवटा छ, ए यसमा त तिनवटा आउँछ रियाक्सन चाहिँ, इक्वेसन एक्स्ट्रा कति छ, तिनवटा छ भने चाहिँ ठ्याक्क तिनवटा घट्ने बित्तिकै नम्बर अफ मेम्बर यति हुनु पऱ्यो भने चाहिँ यो चाहिँ के छ त एन्सर हुन्छ है त। यो थ्री के को कारणले गर्दा आएर रहेछ यो इक्वेसन है त, एभाइलेबल इक्वेसन भनेको तिनवटा छ नि त।
सर, क्लोभर लिफ भनेको कस्तो रे, त्यो फेरि भन्नु।
क्लोभर लिफ भनेको यसको अब चित्र यहाँ बनाउनु त अलि अप्ठ्यारो हुन्छ होला होइन। तपाईँको फोर लेग इन्टरसेक्सन हो, यसमा चाहिँ यसरी गरे हुन्छ कि तपाईँको जस्तै यहाँबाट आएको गाडी चाहिँ यता र यता जानुपर्ने हुन्छ नि त, यसको लागि छुट्टै पाथ छ, यसको लागि छुट्टै पाथ छ, यसको लागि छुट्टै पाथ छ क्या, भनेको कुनै एकै इन्टरसेक्ट हुने ठाउँै हुँदैन कि, त्यसरी बनाएको हुन्छ। क्लोभर लिफ हानेर इन्टरनेटमा हेर्नु ल, चित्रको अलि राम्रो लागि चाहिँ यो फोर लेग इन्टरसेक्सन हो।
सर, यो फ्लाइओभर टाइपको होला नि सर?
हजुर
फ्लाइओभर टाइपको होला नि, होइन?
हो, फ्लाइओभर हो। तपाईँको एउटै लेभलमा राखेर त यो कन्फ्लिक्ट चाहिँ एभोइडै गर्नै सकिँदैन नि। त्यो एट ग्रेड होइन कि ग्रेड सेपरेटेड इन्टरसेक्सन हो कि टाइपमा, त्यही भन्न खोज्नु भयो त होला नि तपाईँले होइन। Coefficient of compressibility of soil is the ratio of भनेको छ है त। कोफिसियन्ट अफ कम्प्रेसिबिलिटीको के हो भन्नु त फर्मुला?
केले डिनोट गर्थ्यौँ? सिसीले मैले डिनोट गरेँ भने तपाईँको change in void ratio divide by change in stress भन्ने थियो क्या होइन? यस्तै रेसियो त थियो नि त। भनेको यो भनेको स्ट्रेन, यो भनेको स्ट्रेस है त। हाम्रो मोडुलस अफ इलास्टिसिटी भनेको फेरि के हुन्थ्यो? सिग्मा बाई ई हुन्थ्यो। यो भनेको चाहिँ स्ट्रेस बाई स्ट्रेन हुन्थ्यो, यहाँ चाहिँ स्ट्रेन बाई स्ट्रेस छ है त। ठ्याक्क उल्टो छ। भनेको हाम्रो के रहेछ? स्ट्रेन बाई स्ट्रेस चाहिँ हो है। यो सबै रेसियो कोफिसियन्टहरू तपाईँको कन्सोलिडेसनको हो नि होइन, कम्प्रेसिबिलिटी हो। कन्सोलिडेसनको सबै माथि चाहिँ स्ट्रेन थियो है त। सिङ्किङ फन्ड is A sinking fund, यो क्वेसन हिजै आइसकेको थियो है, दोहोऱ्याइरहेछ। हामीले त्यो उसमा चाहिँ चेन्ज गरिसकेका छौँ है त इक्जामवालामा। त्यहाँ चाहिँ हेर्नु एकचोटि, त्यो क्वेसन दोहोरिएछ क्या, खासमा अर्कै क्वेसन हो यहाँ हुनुपर्ने। अहिले छोडिदिउँ त्यसो भए। के क्वेसन थियो नि बिर्सेँ मैले। Formula for ultimate bearing capacity of square footing छ हेर्नु त। यो त अब फर्मुला हो, सोधेको छ यो पनि सबै टाइपको के अरे कुन कुनको लागि के के हुन्छ भनेर। तपाईँको हाम्रो मेन फर्मुला भनेको CNC plus Q NQ plus 0.5 B gamma NQ। यो भनेको के को हो? यो हो नि त, यो भनेको स्ट्रिपको लागि है त। हाम्रो मेन फर्मुला दिएको स्ट्रिपको लागि हो। त्यसपछि अरू सेपको लागि मोडिफाई गर्नु पर्थ्यो। मोडिफाई गर्दाखेरि हेर्नु त यहाँ तपाईँले 1.3 कतै 1.2 देख्नु भयो होला है, त्यो झुकिनु भयो होला त्यसमा पनि। यो खासमा तेर्जागी आफैले 1.3 दिया हो पहिला, अनि पछि आफैले रिसर्च गरेर उसले चाहिँ होइन 1.3 भन्दा 1.2 चाहिँ बेटर हुँदो रहेछ भनेर पछि चाहिँ 1.2 रिकमेन्ड गरेको छ है। अब कुनै कुनै पुरानो टेक्स्ट बुक जस्तै अरोराहरूको किताब पढ्दै गर्दाखेरि चाहिँ 1.3 नै भेटिन्छ क्या त्यसमा, त्यो अलिक पुरानो किताब भएर होला। 1.2 1.3 जुन भए पनि त्यो नझुकिनु है, यसमा झुकिनु परेन। लेटेस्ट चाहिँ 1.2 वाला हो। अनि यतापट्टि चाहिँ तपाईँको 0.4 चाहिँ स्क्वायर हुँदा हुन्छ र 0.3 चाहिँ के हुँदा हुन्छ? सर्कुलर हुँदा हुन्छ है त। यो चाहिँ स्ट्रिपको लागि भयो। यो त यहाँनिर केही भ्यालु पनि दिएको छैन है, 1 दिएको छ भने चाहिँ यो त केहीको पनि हुने भएन। हामीलाई सोधेको के को? स्क्वायरको सोधेको, स्क्वायरको भनेको 0.4 वाला हुन्छ है त। फर्मुला याद गर्नु है, यो यहाँ 1.2 आए पनि नझुकिनु, यो 1.2 र 1.3 चाहिँ एकै ठाउँ चाहिँ दिन्न है त। यो त सजिलो क्वेसन भयो। For repetitive use formworks in concrete construction what material is preferred भनेको छ। यो स्टिल मेटेरियलको यो अझ कतिचोटिसम्म युज गर्न सकिन्छ भने चाहिँ 40-50तिरको रेन्जमा छ है, यतिचोटिसम्म युज गर्न सकिन्छ एउटा स्टिलको फ्रेमवर्क चाहिँ, के अरे फर्मवर्क चाहिँ। सेकेन्ड मोमेन्ट अफ इनर्सिया, यो पनि फर्मुला। तपाईँको फर्मुला त यति धेरै सोधा छ कि फर्मुला केही पनि नछोडिकन याद गर्नु है। जहाँ पनि फर्मुलै मात्र छ, यहाँ पनि फर्मुलै छ अर्को। Second moment of long question सुरु गरिसक्यौँ है हामीले, एउटा भइसक्यो मासतिर। Second moment of area of triangle about the base, हेर्नु त ट्रायङ्गलको चाहिँ एबाउट सिजी भयो भने चाहिँ हाम्रो बिएच क्युब बाई 36 हो र एबाउट बेस चाहिँ के हो? बिएच क्युब बाई 12 हो। त्यस्तै हाम्रो रेक्टेङ्गलको लागि पनि मैले यहीँ भनिदिइहालेँ। सिजीको एबाउटमा के हो? बिएच क्युब बाई 12 होला। अनि यो चाहिँ बिएच बेसको एबाउटमा चाहिँ बिएच क्युब बाई 12, यसको कति आउँछ? यो एच बाई 2 छ, तपाईँको एरिया भनेको बिएच भयो भनेपछि BH cube by 12 plus AH square हो। ए भनेको बी इन्टु एच छ, ए इन्टु एच स्क्वायर भनेको एच बाई होल स्क्वायर भनेपछि बिएचको कमन आयो भने 1 बाई 12 प्लस 1 बाई यता 4 हुने भयो। 12 मैले दिएँ भने 1 प्लस 4 3 12 3 4 1 बिएच क्युब बाई 3 रहेछ है त। एबाउट बेस चाहिँ बिएच क्युब बाई 3 हुने भयो है त। यसमा about base BH cube by 3, यो चाहिँ बिएच क्युब बाई 12, यसमा 36 र 12। यो अनि सर्कलको पनि सोधेको छ है, Circle, semi circle. Section modulus of a hollow circular section, हेर्नु त ल त्यही कुरा आइसक्यो यहाँ। सेक्सन मोडुलस भनेको के हो? I by why हो, जेडले यसलाई नोटेसन दिन्थ्यौँ। हेर्नु त हलो भनेको छ, हलो भनिसकेपछि आई भनेको के हुन्छ? हाम्रो डीको टर्ममा लेख्ने भने पाइ डीको पावर 4। अब हलो भनेपछि भित्रपट्टिको डायमिटरको घटाउनु पर्यो, डिभाइड बाई 64 हुन्छ। अनि वाइ भनेको why maximum, हेर्नु त हलोमा तपाईँको यो भित्रकोलाई यो डी बाई 2 रेडियस हो भने बाहिरतिरको त क्यापिटल डी बाई 2 हो। हाम्रो मेम्बर भनेको चाहिँ के हो? यति मात्र हो। हेर्नु त यो क्यापिटल डी बाई 2 है त म्याक्सिमम why भनेको चाहिँ क्यापिटल डी बाई टू हुन्छ भने चाहिँ तपाईँको डी बाई टू राख्नुभयो भने के आउँछ? टूले 32 बनाउँछ, पाई बाई 32 हुन्छ र डीको पावर 4 माइनस डीको पावर 4 बाई डी आउँछ है त। ए, कति नम्बरमा छ त यो? पाई डिभाइड बाई 32 डी त सबमा यो 30 दिएछ हुँदै भएन, यो नि भएन, यो र यसमा तपाईँको स्क्वायर दिएछ भने चाहिँ यो हुने भयो है त, डीको पावर 4 वाला हुन्छ। म्याच the following भनेर दिएर रहेछ। यो पनि ठ्याक्कै यही क्वेसन क्या, यो अनलाइनमै छ यो क्वेसन, यही क्वेसन इक्जाममा सोधिदिएको हेर्नु न, कति क्वेसन त एक्ज्याक्ट कपी गरेको छ। क्यापिलरी अलिकति यहाँ चित्र चाहिँ चित्र हालेको थिएँ, यहाँ टाइप गरिदिनु भएछ। क्यापिलरी क्याभिटेसन हेर्नु त, क्यापिलरीले के गर्छ, केसँग के रिलेटेड छ भनेर हेर्नु पऱ्यो कि तपाईँले। Capillary cavitation vapour pressure density दिएको छ, अनि पछाडि दिएको छ, कसरी लेख्नुभयो ए
V capital
भन्ने क्वेसन नै यो यता क्यापिलरी क्यापिलारिटी त्यसपछि क्यापिटल बी हो जस्तो छ,
Vapor pressure.
Vapour pressure AB अनि क्यापिटल चाहिँ भिस्कोसिटी
Specific
र अर्को भनेको चाहिँ स्पेसिफिक ग्राभिटी है त, स्पेसिफिक ग्राभिटी रहेछ। अर्को साइडमा चाहिँ ए भनेको क्याभिटेसन, त्यसपछि small B density of water र अर्को छ सी भनेको सेयर फोर्स, सेयर फोर्सेस र अर्को छ डी भनेको सर्फेस टेन्सन।
capital.
होइन त, यो एउटा अर्कोसँग रिलेटेड छ, यो डबल रिलेटेड कुनैसँग पनि छैन। जस्तै भ्यापर प्रेसर यो चाहिँ क्याभिटेसनसँग रिलेटेड हुन्छ, सर्फेस टेन्सन भनेको हामीले क्यापिलारिटी निकाल्दाखेरि आउँथ्यो त्यहाँनिर। त्यसपछि हेर्नु त भिस्कोसिटीको कारणले गर्दा सेयर फोर्स डेभलप हुने हो, त्यहाँबाट स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी अफ वाटरको सँग रेसियो हो भनेपछि यो त सजिलो छ है। हेर्नु त तपाईँको ए चाहिँ डीसँग भएको कुन छ, ए चाहिँ डीसँग भएको दुइटा रहेछ, बी चाहिँ एसँग भएको, बी चाहिँ एसँग भएको दुइटैमा रहेछ, सी चाहिँ सीसँग हुनुभयो, सी चाहिँ सीसँग, यो मात्र छ है त, यो हुनु पऱ्यो है answer. The secant depth ratio of the hydraulic jump in a rectangular channel is भनेर दिएको छ। यो सिक्वेन्ट डेप्थ रेसियो भनेको Y2 by Y1 दियो है त। Y2 by Y1 को फर्मुला के थियो हाम्रो? 1 by 2 minus 1 plus root over 1 plus FR वानको स्क्वायर थियो नि त। हामीलाई सोधेको के छ, रेक्टेङ्गुलर भन्यो what is the Froude number approximately at the beginning of the jump भनेको छ, भनेको एफआर वानै सोधेको होइन, बिगिनिङ भनेको त अगाडिको। अब यो चाहिँ तपाईँले राखिदिनु भयो भने आइहाल्छ है त। कति आउँछ? 16.48 राखिदिनु भयो भने इन्टु टू यता ल्याइदिएँ भने प्लस मलाई पनि यता ल्याएँ भने त्यो पनि स्क्वायर पनि गरिदिएँ भने माइनस वान पनि गरिदिएँ भने ठ्याक्कै एफआर वान आउने भयो है त। ल कति आउँछ यसलाई सल्भ गर्दा तपाईँको 16 दुना 32, 33को स्क्वायर कति आउँछ यसको? रुट पनि गर्नु पऱ्यो है अन्तिममा।
टाइप गर्न छुट्यो सर।
8 कि 12? 169 12तिर आउँछ सायद, 160 70तिर पुग्यो क्या यो।
फर्मुलामा चाहिँ एटले मल्टिप्लाई फर्मुलामा एटले मल्टिप्लाई गर्नु छुट्यो होला होइन?
8ले छुट्यो भने ए 8, sorry हो, 8 एफआर स्क्वायर है।
By 1 plus 1 plus 8 होइन त?
भनेपछि यहाँ डिभाइड बाई 8 अझै आउने भयो। कति क्यालकुलेट गर्दा 8 अथवा 12 आउँथ्यो है यो थिच्नु है त, क्यालकुलेटर थिच्ने काम मात्र छ। If the shear force along a section of a beam is zero, the bending moment at the section is, हेर्नु त shear force यो त कन्डिसनै हो नि त, shear force zero गराएर हामीले के गर्थ्यौँ, bending moment, maximum bending moment निकाल्थ्यौँ। हेर्नु त यो के दिएको छ, एभरेज अफ म्याक्सिमम, यो त कहीँ यस्तो हुँदै हुन्थेन, म्याक्सिमम है त, म्याक्सिमम अथवा मिनिमम पनि हुनसक्थ्यो नेगेटिभमा आउँदा, तर यो दुईवटा छुट्टा छुट्टै अप्सन छ भने म्याक्सिमम लाउनु पऱ्यो हामीले। यो पोजिटिभ म्याक्सिमम पनि हुनसक्यो, नेगेटिभ म्याक्सिमम पनि हुनसक्यो। Effective length use in crippling load formula for a column with both end fixed. अब यो पनि झ्याप झ्याप यही क्वेसन सोद्धा छ क्या। अब यो कुन बेला हुन्थ्यो त, यो कुन बेला हुन्थ्यो सबैको केस भन्नु त ल। यो 1 बाई रुट टू भने 1 बाई यो चाहिँ दुइटै फिक्स्ड हुँदा होइन, बोथ फिक्स्ड हुँदा। हामीले अहिले सोधेको कुरा a column with both end fixed यही सोधेको। अब 1 by root two L by root two भनेको चाहिँ वान चाहिँ फिक्स हुन्थ्यो, अदर चाहिँ के हुन्थ्यो, हिन्ज हुन्थ्यो। त्यसपछि एल भनेको चाहिँ कुन बेला, बोथ हिन्ज भएको बेला है त, बोथ चाहिँ हिन्ज भएको बेला। त्यसपछि हेर्नु त टु एल भनेको चाहिँ वान चाहिँ फिक्स्ड हुनु पऱ्यो, अर्को चाहिँ अदर चाहिँ फ्री है त, फ्री हुनु पऱ्यो। फ्रीली छोडिदियो भने चाहिँ टु हुन्छ। हेर्नु त कन्सट्रेन्टहरू जब बढ्दै यो के अरे बढ्दै बढ्दै फ्रिडम बढ्दै गयो भने तपाईँको यो पनि बढ्दै गएको छ क्या। यो एल बाई टू थियो सुरुमा 0.5 थियो, त्यहाँबाट 0.7 पुग्यो, त्यहाँबाट 1 पुग्यो, त्यहाँबाट 2 पुग्यो। अर्डरमा सम्झिँदै ठिक छ है, यो मिल्छ। यो चारैवटा क्वेसन सोधेको छ। What is the definition of mitigation in the context of risk management भनेको छ है। अब मिटिगेसनबाट यस्तै यस्तै सोधेको छ, कुन साइकलमा के पर्छ, मिटिगेसन भनेको के हो। हेर्नु त, मिटिगेसन भनेको त के हो त? Process of identifying and assessing potential risk, यो हो त। यो त सुरुमा एसेसमेन्टको कुरा भयो। मिटिगेसन भनेको त हाम्रो मिटिगेट गर्ने प्रोसेसलाई नै सोधिरहेछ यसले। यो त सुरुको इनिसियल प्रोसेस भयो त आइडेन्टिफाई गर्ने त। The complete elimination of all risk within a system, यो पनि होइन। The implementation of strategy to reduce the impact or likelihood of identified risk, हेर्नु त यो ट्याक्क मिल्ने डेफिनेसन दिएको छ यसमा। अनि अर्को पनि पढाउँ त, the transfer of risk to external party, चाहिँ भनेको के हो त? इन्सुरेन्स भन्छौँ नि हामी। इन्सुरेन्स चाहिँ एउटाको रिस्क छ अर्कोमा ट्रान्सफर गरेर है त, एउटा पार्टीले अर्को पार्टीलाई इन्सुरेन्स। यो पनि क्वेसन छ जस्तो लाग्छ है मलाई। इन्सुरेन्स भनेको कस्तो टाइपको हो, रिस्क म्यानेजमेन्ट भनेर, यसको चाहिँ यो हुने भयो। अर्को, what type of sketch shows the front in true shape? कुन टाइपको ड्रइङले चाहिँ, स्केच भनेको ड्रइङ है, कुन टाइपको ड्रइङले चाहिँ ट्रु सेप देखाउँछ अरे। हेर्नु त यसमा आइसोमेट्रिक भनेको के थियो? आइसोमेट्रिक भनेको तपाईँको यस्तै चित्रलाई आइसोमेट्रिक भन्नुहुन्थ्यो क्यारे। यसमा त ट्रु सेप छ त छैन, फ्रन्टलाई ट्रुमा देखिनु पर्यो, देखिँदैन। पर्सपेक्टिभ भनेको त सिधै होइन त, झन् रियल भ्यू टाइपको यसरी अब घट्दै घट्दै जान्थ्यो होइन, यो पनि हुँदैन। त्यसपछि तपाईँको अब्लिकको कसरी बनाउनु हुन्थ्यो भन्दा अब्लिक चाहिँ सुरुको ट्रु सेपमा बनाउनु हुन्थ्यो, त्यसपछि यसरी लानुहुन्थ्यो क्या। अब ड्रइङहरू सबैको टाइप पढ्नुभयो भने यो चाहिँ फर्स्टमा ट्रु सेपमा बनाउने, त्यसपछि अरू चाहिँ के हुन्छ यसरी पछाडि प्रोजेक्ट गर्ने टाइपको हुन्थ्यो। एक्जोनोमेट्रिक हुने भनेको त झन् यो त हुने भएन है, यो भनेको त झन् माथिको टाइप दियो, धेरैवटा टाइप हुने भयो। भनेको एक्ज्याक्ट एन्सर चाहिँ अब्लिकै हुन्छ है त। अब्लिक बनाउँदा तपाईँले के गर्नुहुन्छ, फ्रन्ट फेस सुरुमा बनाउने, त्यसपछि यसरी चाहिँ हामीले ड्र गर्थ्यौँ। सुपर एलिभेसन फर्मुला हेर्नु त, 2 मार्क्समा झ्याम झ्याम फर्मुला सोधाएको छ। यो त अब सिधै यादै छ होला तपाईँलाई, यो हुन्थ्यो होइन, यो है त, यो केही भन्नै पर्दैन होला। यस्तो त हामीले कतै पढाएको छ नि त छैन। 254 भन्ने आउँथ्यो तर त्यो अर्कैवालामा आउँथ्यो है त, स्टपिङ साइड डिस्टेन्सवालामा आउँथ्यो। If Manning's n is double then slope should be change to भनेको छ। यो फर सेम डिस्चार्ज हो है त, अब बुझ्नु पऱ्यो, त्यो पनि मैले अहिले चाहिँ लेखिदिएँ। फर सेम डिस्चार्ज केही भनेको छैन भने नि डिस्चार्ज अथवा भेलोसिटी है त। तपाईँको सेम डिस्चार्जको लागि चाहिँ के भनेको छ, म्यानिङ्सलाई चाहिँ डबल गर्नुभयो भने, जस्तै हाम्रो 1 बाई एन आरको power 2/3 root over S थियो नि त, यो भनेको हाम्रो भेलोसिटी थियो। तपाईँले एनलाई चाहिँ 2 टाइम्स गर्नु पऱ्यो हेर्नु त, भी इक्वल टु चाहिँ 2n गर्नु पऱ्यो। अब सेम भी निकाल्नलाई यो टूलाई क्यान्सल गर्ने गरी तपाईँको स्लोप चाहिँ कति राख्नुपर्छ भनेको छ, आरको पावर 2/3 हेर्नु त, 4 टाइम्स एस राखिदिनु भयो भने रुटबाट बाहिर आउँदा 2 आउँछ, 2 2 क्यान्सल हुन्छ नि त। भने चाहिँ हेर्नु त सेम एक्सप्रेसन आयो कि आएन, भेलोसिटी के हुन्छ सेम नै आउँछ, भने चाहिँ तपाईँको 4 टाइम्स गर्नुपर्छ है त। भनेको 4 टाइम्स भनेको के छ, हाफ होइन, डबल पनि होइन, 1 क्वार्टर त झन् 1/4 भयो। हेर्नु त 4 टाइम्स छ नि त, भनेपछि क्वाड्रपल गर्नु पऱ्यो है। For the design of non scouring channel in coarse alluvium the silt entrainment function should be भनेको छ। यो हाम्रो स्टेबिलिटीबाट क्यानललाई एनालाइसिस गर्दाखेरि एउटा सिल्ट फङ्सन भन्ने आउँथ्यो, त्यसमा त्यसको कर्भ एउटा कस्तो आउँथ्यो भन्दा यस्तो टाइपको कर्भ आउँथ्यो क्या एउटा। अनि योभन्दा तल पऱ्यो भने चाहिँ स्टेबल, माथि पऱ्यो भने चाहिँ यस अनस्टेबल है त। त्यो जुन फङ्सनको भ्यालु छ नि इन्ट्रेनमेन्ट फङ्सन, त्यसको भ्यालु चाहिँ योभन्दा माथि आयो, यो कर्भ भनेको यतातिर आयो भने लगभग यहाँ चाहिँ 0.0556तिर चाहिँ लगभग कन्सटेन्ट हुन्छ है। यता चाहिँ कन्सटेन्ट हुँदैन, यतातिर चाहिँ 0.056तिर यो चाहिँ 0.056 हो है त, कन्सटेन्ट हुन्थ्यो। माथि योभन्दा धेरै आयो भने अनस्टेबल, तल आयो भने स्टेबल। अब क्वेसनले त्यही सोधेको छ हामीलाई, यसको लागि silt entrainment function should be भनेको छ less than 0.0, less than or equal हुनुपर्छ है त, less than or equal to 0.056। अब हेर्नु त less than or equal to यहाँ छ त छैन नि त, लेस देन इक्वल टु छैन भने जहिले इक्वल टु है त। तपाईँको less than or equal to छ भने लेस देन, यो धेरैवटा टाइपमा छ है त। यो पनि less than and equal to हिजो पनि एउटा क्वेसन आएको थियो क्या होइन, त्यो टाइम के अरे कन्सन्ट्रेसन टाइममा यो हुन्छ खासमा। यो आयो भने यो लगाउने, छैन भने इक्वल टुलाई प्रिफर गर्ने है त सुरुमा। खासमा कन्डिसन चाहिँ यो हो, योभन्दा तल पऱ्यो भने स्टेबल हुन्छ। यो पनि न्युमेरिकल छ है। यसमा हेर्नु त, for an I beam shape factor is 1.12, the factor of safety in bending is 1.5 भनेको तपाईँलाई फ्याक्टर अफ सेफ्टी 1.5 दिएको छ। त्यहाँबाट सेफ फ्याक्टर जेडपी भनेर लेखिन्थ्यो, के भनेर डिनोट गर्ने, ल जेडै लेखेँ मैले अहिले। सेफ फ्याक्टर 1.12 है त, सेफ फ्याक्टरलाई ल एस लेखेँ है त, एसएफ सेफ फ्याक्टर। अनि if the allowable stress is increase by 20% भनेको छ। फ्याक्टर अफ सेफ्टी भनेको के हो? फ्याक्टर अफ सेफ्टी भनेको के हो भन्नु त, थाहा छ कसैलाई? अलोएबल स्ट्रेस यो चेन्ज गर्दा फ्याक्टर अफ सेफ्टीमा के असर पर्छ थाहा छैन? माथि हेर्नु त, यो त डिजाइन स्ट्रेन्थ भनौँ न, design capacity divide by allowable load हो कि नै फ्याक्टर अफ सेफ्टी भनेको त। हेर्नु त, अलोएबल लोड चाहिँ तपाईँको अलोएबल स्ट्रेस अथवा लोड स्ट्रेस एउटै है, stress is increase by 20% भनेको अलोएबल लोड चाहिँ तपाईँको स्ट्रेस चाहिँ के गरेको छ अरे 20%ले बढाएको छ भनेपछि हेर्नु त फ्याक्टर अफ सेफ्टी त घट्यो नि त। यसलाई 1.2ले मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ यो फ्याक्टर अफ सेफ्टी के भयो अब 1.2ले डिभाइड हुने भयो त। यहाँनिर इन्टु 1.2 हुँदा मैले सिधै यहाँनिर लेखिदिएँ। भनेपछि तपाईँलाई सोधेको के छ भन्दा for wind and earthquake load then the load factor. हेर्नु त लोड फ्याक्टर भनेको के हो? लोड फ्याक्टर भनेको चाहिँ shape factor into factor of safety है त। यो फर्मुला चाहिँ याद हुनु पर्यो। हेर्नु त अब तपाईँको सेप फ्याक्टर भनेको कति छ, 1.12 दिएको छ, इन्टु फ्याक्टर अफ सेफ्टी भनेको 1.5 थियो। हामीले स्ट्रेस 20% बढाइसकेपछि फ्याक्टर अफ सेफ्टी अलिकति घट्यो। कति आउँछ यसरी? 15 एकभन्दा अलिक ठुलो छ, 150 भनेपछि चाहिँ 12, तपाईँको 1.23तिर आउँछ होला, 2 3 कतितिर आउँछ हेर्नु त, हिसाब हान्नु त एकचोटि। 1.35 1.4 आउँछ क्या हो, यो हो कि जस्तो लाग्यो है, क्यालकुलेट गर्नु होला। अनि 74मा the spacing of tile drain to relieve water logged land is directly proportional to the भनेको छ। तपाईँको हेर्नु त फर्मुला के थियो, स्पेसिङ निकाल्ने फर्मुला भनेको जस्तै स्पेसिङ अथवा डिस्चार्ज है त। तपाईँको स्पेसिङ मैले निकालेँ भने 4K divide by Q B square minus A square भनेर यस्तो थियो क्या फर्मुला चाहिँ। यसमा हेर्नु त के दिएको छ हामीलाई सोधेको स्पेसिङ सोधेको छ। स्पेसिङ चाहिँ वाटर लग एरिया चाहिँ डाइरेक्टली प्रोपोर्सनल हेर्नु त, डाइरेक्टली प्रोपोर्सनल के छ, केसँग छ, क्यूसँग इन्भर्सली प्रोपोर्सनल छ। के भनेको के हाम्रो पर्मिएबिलिटी कोफिसियन्ट अब यहाँ depth of drain below the water level यो त होइन, कोफिसियन्ट अफ पर्मिएबिलिटी हेर्नु त, coefficient of permeability of the soil to be drain भनेको यही नै के हो, डाइरेक्टली प्रोपोर्सनल है त। अर्को depth of drain below the ground surface, depth of impervious strata from the drain, यो होइन है त कुनै पनि अरू। ओके 75मा a hydro power plant is going to be install in Nepal. The power plant has the following characteristics. Gross head तपाईँको 25 मिटर दिएर रहेछ, डिजाइन फ्लो दिएको छ 0.7 मिटर कि per second, length of the penstock दिएको छ 500 metre, effective diameter of penstock pipe require भनेको छ। यो इफेक्टिभ डायमिटर निकाल्ने दुई तिनवटा इम्पेरिकल फर्मुला छ होइन, त्यो मध्येमा यसमा युज गर्न सकिने भनेको हाम्रो कुन छ, एउटा भी इकोनोमिकल भनेको चाहिँ हाम्रो 0.125 टाइम्स अफ एक्चुअल, यो यहाँबाट निकाल्ने भी हुन्छ क्या। यो भी भनेको चाहिँ रुट ओभर 2GH वाला भी हो क्या, रुट ओभर यो जुन फर्मुलाबाट आउँछ नि 2GHबाट भी, यसको चाहिँ के छ 0.125 टाइम्स हुन्छ है त भी इकोनोमिकल। यहाँबाट निकाल्यो भने हाम्रो डायमिटर निकाल्न सकिन्छ। भी निकालिसकेपछि त तपाईँलाई अरू दिएको डिस्चार्ज दिएको छ, त्यहाँबाट डायमिटर आइहाल्यो नि।
सर, हामी सिरियली गएको हो कि जम्प गरेको सर?
सिरियली कहाँ हो त, कुन क्वेसन छुट्याएर
होइन, भन्दा आएको थियो, रोकिएको थियो धेरै बेर।
रोकिया थियो, सबैकोमा रोकिएको हो।
15 मिनट जति रोकिएको थियो।
क्वेसन नम्बर 65 देखि छैन।
है, नेट स्लो भएर होला है त्यसो भए।
रेकर्ड हेर्न हजुर।
ए रेकर्डेड आउँछ है त त्यसो भए, ल नेट स्लो भएर होला त्यो, चिन्ता नगर्नु है त। ल हेर्नु है त, यसमा हाम्रो यो त सुन्नु भएको छ नि होइन, भर्खर सुन्नुभयो क्या त्यसो भए त। हेर्नु है, यहाँनिर तपाईँलाई पेनिस्टकको लेन्थ पनि दिएको छ, अनि ग्रस हेड पनि दिएको छ, डिस्चार्ज पनि दिएको छ। डायमिटर, इफेक्टिभ डायमिटर अथवा इकोनोमिकल डायमिटर निकाल्नु भन्यो भने हाम्रो तिन चारवटा इम्पिरिकल छ, त्यहाँ मध्येमा यसमा लाउन सकिने भनेको यो एउटा छ क्या, किनभने हामीलाई दिएकै के छ, ग्रस हेड दिएको छ, ग्रस हेडबाट हामीले भेलोसिटी झिक्न सक्थ्यौँ 2GH गरेर। तर इकोनोमिकल केसमा के छ, 0.125 भनेर छ है त। यो गर्नुभयो भने यहाँबाट भी इकोनोमिकल आइहाल्छ, 0.125 into root over 2G into H कति छ, 25 मिटर छ है त। 25 मिटर भी आइहाल्यो भनेको हाम्रो अनि एरिया भनेको त के हो, क्यू बाई भी गर्नु, एभी भनेको त क्यू नै हो, एरिया भनेको फेरि पाई डी स्क्वायर बाई 4 छँदैछ। यो भनेको क्यू भनेको पनि दिएको छ, भी हेर्नु त यहाँबाट आइहाल्छ, तपाईँको यो क्यालकुलेट गर्नुभयो भने आउँछ। गर्नु त क्यालकुलेट कति आउँछ ल, भर्खरै गरिहाल्नु त, मसँग क्यालकुलेटर छैन है, नत्र मैले पनि गरिदिइहाल्थेँ। राख्नु है त ल, यो पाई डी स्क्वायर बाई 4 छ इक्वल टु क्यू भनेको 0.7 छ डिभाइड बाई भी भनेको 0.125 root over 2G into 25। यो 5 आउने पो, 10 9 2 8 20, कति 5को नजिक नजिकै आउँछ, 25। गर्नु त कति आउँछ, 0 पोइन्ट यो
एक आउँछ, एक।
एको आउँछ, ओके है त, यो होइन अरे है ल, 0.5 मिटर आउँछ अरे है त। तपाईँको दुई तिनवटै यो सोधेको छ है, इकोनोमिकल डायमिटर धेरै सेटमा परेको छ यो क्वेसन, यही होइन अरू अरू पनि छ नि फर्मुला इकोनोमिकल डायमिटर निकाल्ने, त्यो हेर्नु है त सबै मेथडहरू चाहिँ। एउटा पम्पको क्वेसन पनि छ इकोनोमिकल डायमिटर निकाल्ने, त्यो पछि अर्को सेटमा आउँछ, त्यो पछि नै गरौँला। फलिङ हेड पर यो मैले हिजै एक्सप्लेन गरिसकेको थिएँ, falling head permeability test can be use for भनेर। फलिङ हेड र कन्सट्यान्ट हेड कुनमा हो भन्नु त?
इफेक्टिभ भयो।
हजुर
इफेक्टिभ डायमिटर भनेको इकोनोमिक डायमिटर।
हजुर हजुर, इफेक्टिभ इकोनोमिकल एउटै हो कि। हेर्नु त यसमा कोर्समा फलिङ हेड हो कि कन्सट्यान्ट हेड हो? कोर्समा कन्सट्यान्ट हेड हो है त, भनेको मोर पर्मिएबल। हेर्नु त मोर पर्मिएबलमा कन्सट्यान्ट हेड है त, तपाईँलाई कोर्स नदिएर मोर पर्मिएबल सोइल पनि दिन सक्छ, जे पनि दिन सक्छ है त। अनि लेस पर्मिएबल सोइलमा चाहिँ के हो, फलिङ हेड। अब यसको लजिक नै बुझ्न चाहनुहुन्छ भने चाहिँ अब यो के छ, यसमा त धेरै नै हुन्छ नि त के अरे पर्मिएबिलिटी पनि, अनि माथिबाट त्यति नै डिस्चार्ज चाहिँ हामीले एडजस्ट गर्छौँ क्या त्यो कन्सट्यान्ट लेभल हुने गरी। तर यसमा चाहिँ त्यसरी गर्न सकिँदैन, किनभने त्यो थोरै एमाउन्ट अफ डिस्चार्ज चाहिँ पास भइरहन्छ सोइलको थ्रुबाट, त्यही भएर फलिङ हेड चाहिँ यसमा गर्थ्यौँ क्या हामीले, सानो पाइप राख्थ्यौँ अनि यसमा नोट गर्थ्यौँ कति लेभल घट्यो भनेर। अब
सर क्लेमा पनि लेसै हुन्छ होइन सर?
हो लेस हुन्छ हेर्नु है त, हाम्रो के हो एमसिक्यू भनेको बेस्ट अप्सन चुज गर्ने हो कि नै? तपाईँको क्ले अप्सन ठिक छ कि यो लेस पर्मेबल ठिक छ? हेर्नु त कुन चाहिँ मोर प्रिसाइज छ? तपाईँको लेस पर्मेबलभित्र क्ले पर्ने हो कि क्लेभित्र लेस पर्मेबल पर्छ?
अच्छा।
यो त लेस पर्मेबल हो नि त मेन त, यो भित्र क्ले पनि हो। तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, तर हेर्नु है एमसिक्यूमा यसै गरी झुक्क्याउँछ तपाईँहरूलाई, भए मध्येमा बेस्ट चुज गर्ने हो है। सफ्ट रक बियरिङ क्यापासिटी भनेको छ, यो अब यस्तो डाटा सोधेको छ पुरै, यो अरोराको बुकमा छ क्या पुरै। यो भनेको तपाईँको हार्ड रकको बियरिङ क्यापासिटी, यो सफ्टको, यो रेजिडुअल रकको भनेको छ, रेजिडुअल रक। यो अर्को चाहिँ के थियो मैले नि बिर्सेँ है, ल्यामिनेटेड हो कि यस्तै के थियो, ल्यामिनेटेड। यस्तो यस्तो डेटा सोध्दैछ हेर्नु त तपाईँहरूलाई। सफ्ट रकको बियरिङ क्यापासिटी 440 हेर्नु त, यो यसको हाफ यो छ, यसको पनि हाफ यो छ, यसको पनि हाफ यो छ है, याद गर्नलाई। सफ्टदेखि रेजिडुअल, रेजिडुअल ल्यामिनेटेड, त्यसपछि हार्ड है। यसमा अब the aggregate impact value of the aggregate used in भनेको छ तपाईँको। हेर्नु त एग्रिगेट इम्प्याक्ट भ्यालु के दिएको छ, building concrete is less than 45, road pavement concrete is less than, पेभमेन्टमा हेर्नु त सर्फेसमा राख्नलाई 30 कम हुनुपर्थ्यो, ठिक छ। रन के छ, runway concrete is less than 30, runway भनेको नि यो के हो, क्रिटिकल ठाउँ नै हो, क्रिटिकलमा के छ 30 भन्दा सानो चाहिन्थ्यो। होइन त बिल्डिङको पनि यो 45 होला है, यो मलाई ठ्याक्कै थाहा छैन, तपाईँले पढ्नुभयो भने भेट्नुहुन्छ। यो दुईवटा ट्रु नै छ भने चाहिँ यसको अल हुन्छ है त एन्सर चाहिँ। How much percentage college should score at least to get affiliation from NEC? अब यसको चाहिँ ठ्याक्कै त्यो एक्ट पढ्दाखेरि चाहिँ भेटिएको थिएन, तर 70 हो भन्ने भेटेको थिएँ। मरासिन दाइ त्यहाँ हुनुहुन्छ,
हजुर हजुर।
यो 70 हो नि होइन कलेज गेटको?
अब यस्तो भयो कि यो कस्तो छ भने यो अब काउन्सिलको रुल कतै पनि लेखाएको छैन अरे होइन।
त्यही त कहीँ पनि छैन यो खोज्दाखेरि।
अनि तपाईँको मास्टरका लागि यति, ब्याचलरका लागि यति भन्ने कुरा पनि छ।
हजुर
अहिले म्याक्सिमम् 70 बनाएको छ, मैले 70 नै भन्दा यसले फिक्स्ड गरेर हामी पठाइदिन्छौँ।
ल अहिले 70 नै फिक्स गर्नु है त। ल पछि खोजेर पठाउँछौँ है त यसको फ्याक्ट कुरा चाहिँ।
अनि यो ब्याचलरका लागि पनि छुट्टै, मास्टरका लागि पनि छुट्टै भन्ने कुरा चाहिँ छ अरे।
हजुर
कता छ अब खोजेर पठाउनु पऱ्यो।
हुन्छ, ल अहिले चाहिँ 70 मानिराख्नु है त। यो चाहिँ एक्टहरूतिर खोज्दा पनि भेटिएको थिएन, अब के हुन्छ खोजेर तपाईँहरूलाई फिक्स गरेर हामी अपडेट गर्छौँ।
सर, यही नै एन्सर लगाउने भन्ने अप्सन आएको थियो। मैले सोधेको थिएँ, एकछिन काउन्सिल जाँदा मैले यो क्वेसन सोधेको थिएँ क्या सरलाई।
हजुर 70 नै,
70 नै हो भन्ने कुरा चाहिँ आएको हो होइन।
अनि
त्यही त 70 नै हो क्या अहिलेसम्म चाहिँ, 70 नै मान्नु।
हो, एक्ज्याक्टली नै यही लाउनु भन्नुहुन्थ्यो क्या सरले, त्यही काउन्सिलको सरले।
यस्तो भएको के यस्तो छ कि यो खास मास्टरका लागि फरक, ब्याचलरका लागि फरक भन्ने कुरा चाहिँ छ अरे होइन। अब यसरी तपाईँको कुनै पनि यसले त तपाईँको एफिलिएसन मात्रै भन्न सोधाएको नि त रियल क्वेसन पनि। त्यो भएपछि 70 नै लाउने भन्ने कुरा चाहिँ छ, 70 हान्ने। अब मास्टरको लागि ब्याचलरको लागि भनेर क्वेसनले सोधाएको छैन नि त, त्यो फरक फरक छ, त्यो कति पनि छैन, त्यही भएर 70 नै हान्ने भन्ने कुरा चाहिँ छ।
यस्ता कन्ट्रोभर्सियल क्वेसन तपाईँको हरेक सेटमा 4-5 वटा छन् है त, तपाईँहरू भेट्दै जानुहुन्छ। फाइनलमा सोधेको क्वेसन यस्तै नै छन्। अनि बेसिक विन्ड स्पिड तपाईँलाई दिएको छ, त्यसमा चाहिँ के निकाल्नु भनेको छ भन्दा विन्ड प्रेसर भनेको छ। यो त हाम्रो सिम्पली 0 पोइन्ट प्रेसर भनेको 0.6 भी स्क्वायर हो है त, भिजेड स्क्वायर हो। भिजेड भनेको चाहिँ बेसिक विन्ड स्पिडबाट हेर्नु त, बेसिक तपाईँलाई दिएको छ है त, 55 दिएको छ। यसमा चाहिँ K1 K2 K3ले मल्टिप्लाई गर्नु पर्थ्यो है। यो तपाईँले सब्जेक्ट पढ्दा डिटेल पढिसक्नुभयो होला। K1 K2 K3 सबै तिनटै 1 दिएको छ है। यसमा चाहिँ अल are 1 भनेको छ, अनि चाहिँ 55 नै हुन्छ। 0.6 इन्टु 55को स्क्वायर गर्नु त आइहाल्छ। यो त 50को स्क्वायर हुन्थ्यो भने 5 5 2500 हुन्थ्यो, तपाईँको 56 30 कतितिर आउँछ यो, यतातिर आउँछ होला सायद। 0.5 भने चाहिँ 1815 आउँछ है त। यति यो गर्नुभयो भने कति 80मा पुगिसकेको छौँ है। अनि एउटा क्वेसन चाहिँ यसमा छुटेको छ भन्नुभएको रहेछ होइन एकजना साथीले, तपाईँहरूको इन्क्लाइन ब्याकफिलमा रिटेनिङ वालमा चाहिँ त्यो क्वेसन चाहिँ यहाँनिर दुई तिनवटा क्वेसनहरू एक्स्ट्रा थपेको छौँ क्या हामीले नपुगेर 80वटामा। यसमा हेर्नु है त, यो इन्क्लाइन ब्याकफिल यसले I degree बनाउँछ भने यसको चाहिँ केए केपीको कुरा थाहा हुनु पऱ्यो है त। अनि फर्मुला हेर्नु है, फर्मुला लास्टै धेरै सोधेको छ। यसमा तपाईँको कस अल्फा अनि cos alpha minus root over cos square alpha minus cos square phi, phi भनेको सोइलको त्यो एङ्गल भयो, डिभाइड बाई, हेर्नु है एक्टिभ हुँदा माथि माइनस छ, अब तल प्लस हुन्छ है त, cos alpha plus root over cos square alpha minus cos square phi. यो I alpha है त। ल यहाँ मैले यता चाहिँ अल्फा लेखेको छु, यता आई लेखेको छु है। यहाँ अल्फामा तपाईँले 0 डिग्री राखिदिनु भयो भने त्यो 1 minus sine phi divide by 1 plus sine phi आइहाल्छ क्या। किनभने हेर्नु त 0 भनेको 1 हो, यो पनि 0 भनेको 1 हो, यो पनि 0 भनेको 1 हो, 1 माइनस यो पनि 1 हो नि त, 1 माइनस कस स्क्वायर भनेको त साइन हो। भने चाहिँ हेर्नु त ठ्याक्कै यो फर्मुला आउँछ है त योबाट। यसरी पनि रिलेट गरेर पढ्न याद गर्न सकिन्छ है त। एक्टिभको यो भयो, यो अथवा यो फर्मुला है। पेसिभमा ठ्याक्कै यहाँनिर के हुन्छ, प्लस हुन्छ, तल माइनस हुन्छ, यो भनेको 1 बाई के हुन्छ। यो क्वेसन पनि सोधेको क्वेसन हो है। यो हाम्रो फर्स्ट सिफ्ट
सर, यो त्यस्तैमा सर, यो क्वेसनमा sir, lateral earth pressure is proportional to भनेपछि के कुन चाहिँ लगाउने?
अर्थ प्रेसर भन्यो भने चाहिँ तपाईँको प्रोपोर्सनल टु नै हुन्छ क्या, गामा याच हो नि त हाम्रो प्रेसर भनेको त प्रोपोर्सनल टु हाइट हो। फोर्स भन्यो भने चाहिँ हाफ गामा, फोर्स भन्यो भने चाहिँ हाफ गामा एच स्क्वायर हो नि त।
यसको क्वेसन चाहिँ मैले हजुरलाई देखाएँ कि देखाइनँ, कसरी भन्नु?
होइन मैले भन्दैसकेँ, अहिले भन्दैसकेँ।
ए भन्नु।
तपाईँको हेर्नु त प्रेसर भन्यो भने चाहिँ हाइटसँग डाइरेक्टली हुन्छ, फोर्स भन्यो भने चाहिँ हाइटको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। ठिक छ,
ओके सर।
ल केही कन्फ्युज भए सोध्नु होला, नत्र हाम्रो सेट 1 चाहिँ सकियो है त।
फाइ भने चाहिँ के हो सर यो केसमा?
फाइ भनेको तपाईँको फ्रिक्सन एङ्गल हो नि, हाम्रो मोर सर्कलमा हेर्नु त भयो। ल ठिक छ, कति छिटो बुझ्नु भएको। ल है त इन्ड गरिदिउँ है त हामीले, सकियो सेट 1। के
अनि सुन्नु ल, तपाईँको भोलिदेखि चाहिँ हामीले डेली तपाईँको जस्तै यो थोरै हामीले एकैचोटि गर्न पाएनौँ नि त।
हामीले अब एउटाको क्लासको चाहिँ एकैचोटि लगातार गरेर सकाइदिन्छ है त भोलिदेखि चाहिँ। ल इन्ड गरिदिनु सर।